चाहन्छु है। उहाँहरूले चाहिँ हाम्रो लागि धेरै नै प्रार्थनाहरू, हामीलाई प्रार्थनामा सम्झिनु भयो। अनि मेरो जीवनमा पनि परमेश्वरले आश्चर्यको कामहरू गर्नुभएको छ है। मैले चाहिँ ग्रहण गरेको 1 वर्ष भयो। मेरो नाम चाहिँ सन्ध्या चौधरी, अर्पण नाजरिन मण्डलीबाट आएको हो। अनि म चाहिँ मण्डली चाहिँ निरन्तर गइरहेको थिएँ, तर मलाई चाहिँ यसरी बोल्न, प्रार्थनाहरू गर्न।
म चाहिँ रमाइलो हाम्रो जीवित मण्डलीबाट आएको हो। अनि मेरो चाहिँ दिलकुमारी रौतेल हो। म अस्ति एकखेप आएर अलिक चङ्गाइ भएँ, अनि फेरि पनि आएको, फेरि पनि म चङ्गाइ भएर जानेछु भनेर विश्वास गर्दछु। जय मसीह।
जोरदार ताली दिनु।
सुन्दर घडी सुन्दर समय दिनुभएको छ। अनि हामी चाहिँ गछिया मण्डली, जीवित मण्डली हो। उहाँदेखि चाहिँ हामी यो ठाउँमा, यो जग्गामा, इलाकामा, यो मण्डलीमा आउनु पाएकोमा परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, हामीलाई वास्ता पनि गर्नुभएको छ। यो प्रेमले हामीलाई डोराउनु भयो होइन, यो मण्डलीमा ल्याउनु भएकोमा परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै प्रभु महान हुनुहुन्छ। अनि साँच्चै नै हाम्रो दुखेको घाउलाई, चोटलाई मलमपट्टि लगाइदिने परमेश्वर हुनुहुन्छ। म विश्वास गर्छु अनि परमेश्वरले सबै कुरामा सफल बनाउनुहुन्छ भन्ने म आशा गर्दछु। अनि मेरो नाम चाहिँ भन्नुहुन्छ सरिता राई हो। मेरो लागि प्रार्थना गरिदिनुहोस् तपाईँहरूले, सबै यी मण्डली परिवारहरूले तपाईँहरूले सम्झिदिनु होला भन्न आशा गर्दछु। अनि के अरे मलाई चाहिँ धेरै अलिकति गाह्रो छ, अनि मेरो लागि सम्झिदिनु होला। मलाई धेरै प्रार्थनामा लगन साथ तपाईँहरूले सम्झिदिनु म भन्न आशा गर्दछु। अनि यसै म फर्स्टचोटि यो मण्डलीमा यहाँ डिकनी आमासित आउन सहभागी हुन म तयार भएँ। यसमा परमेश्वरलाई धन्यवाद। अनि मलाई चाहिँ परमेश्वरले यो घडी चङ्गाइ दिनुभएको छ होइन, छुटकारा दिनुभयो। मेरो सबै बिमारहरू पनि म धेरै अलिकति गाह्रो पनि थियो, अलिकति अवस्था पनि धेरै थियो। अनि प्रार्थना गर्दा गर्दै धेरै मेरो शरीरमा बोझ थियो है, अब मलाई छुटकारा पनि भयो। परमेश्वरलाई धन्यवाद दिँदछु। परमेश्वरले यसरी मेरो जीवनमा चङ्गाइ छुटकारा दिनुभएकोमा परमेश्वरलाई नै धन्यवाद दिँदछु। अनि तपाईँहरूले मेरो लागि धेरै प्रार्थनामा गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। दास छोरालाई परमेश्वरले आशिष दियोस्, उहाँको जीवनमा, उहाँको हृदयमा अझै पनि आशिष आउन सकेको होस्। उहाँले धेरै हाम्रो जीवनमा उहाँ हामीलाई प्रार्थना गरिदिनु भएकोमा परमेश्वरलाई धन्यवाद दिँदछु। अनि आउँदो समयमा फेरि पनि यसरी आउन पाऊँ होइन, अनि फेरि पनि चङ्गाइ पाउन सकौँ, चङ्गाइ पाउन सकौँ भन्ने आशा राख्दै यो छोटो यहाँ प्रार्थना यहीँ नै राख्दै म यति भन्दै आशिष दिन्छु। सबैलाई जय मसीह।
जोरदार ताली दिनुहोस् परमेश्वरको दासहरूलाई।
त्यो सबै कुराबाट आज म छुटकारा पाएको छु।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो लागि अगमबानी, भविष्यवाणी गरिदिनु हुने अनि मेरो लागि एकदमै प्रार्थना गरिदिनु हुने हाम्रो पास्टर बुवालाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि हुन्छ, अनि आज हाम्रो परमेश्वरको जीवित मण्डलीबाट हामी कति चारजना पाँचजना हामी आएका छौँ र आएर तपाईँहरूसँगै हामी एकदमै सङ्गति गर्न पाएका छौँ। फेरि फेरि पनि परमेश्वरले हामीलाई यसरी नै सुन्दर मौका समय दिनुभएको होस् भन्न चाहन्छु। उहाँ चाहिँ हाम्रो दिदी चाहिँ रमाइलो मण्डली हो, हाम्रो जीवित परमेश्वर मण्डलीकै झन्डा हो, उहाँबाट आउनुभएको छ। अनि जति पनि आज परमेश्वरको ठुलो अनुग्रह हामीमाथि परमेश्वरले दिनुभयो। हालेलुया।
आमेन।
हुन्छ, सबैजनालाई जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अनि हुन्छ, यति भने।
सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।
जय मसीह।
म यहाँ चाहिँ लगभग वर्ष 3 चोटि आएँ होला। सुरुमा पहिले आएको थिएँ, अनि दोस्रो अनि हाम्रो दिदीलाई लिएर आएको थिएँ, आज चौथोचोटि भयो। आज यो मण्डलीमा हामी सबैले एकसाथ सेवा गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ, गर्व लागेको छ। परमेश्वर धन्यवाद भएको छ। हाम्रो पास्टर बाबुले मेरो लागि प्रार्थना गर्दै हुँदाखेरि मेरो यो हातबाट चाहिँ के अरे यसरी हल्लेर के गएको जस्तो मलाई अनुभव भइरहेको थियो है। तर उहाँलाई मैले भन्नु सकेको थिइनँ, तर उहाँले यो हातबाट केही गएको जस्तो अनुभव भइरहेको थियो मलाई चाहिँ। तर अनि पछि उहाँले भन्नुभयो, अनि पत्थरी कुरा गर्नु हुँदाखेरि अनि कति 15 युनिट छ भनेर उहाँले चाहिँ भन्दाखेरि मलाई अहिले चाहिँ मलाई यस्तो भित्र भयो कि त्यो पत्थरे आत्मा चाहिँ गएको हो कि जस्तो मेरो एकदम भित्रदेखि चाहिँ भइरहेछ है। अनि एकदम खुसी लाग्यो।
आमेन।
अनि म चङ्गै भएको छु। अनि फेरि पनि आउँदासम्म, फेरि पनि म आउने समयमा चाहिँ यो गवाई फेरि पनि दोस्रोचोटि म यहाँ तपाईँहरूसँग माझमा उपस्थित हुनेछु। हालेलुया।
आमेन।
परमेश्वरलाई महिमा भएको होस् भन्न चाहन्छु।
परमेश्वरको
दुई शब्द यहीँ राख्दै जय मसीह।
जय मसीह। गवाईको साथमा आउनुहुनेछ, जोरदार तालीको साथ। जय मसीह।
मेरो नाम सञ्जीव चौधरी हो। म 2 महिना अगाडि साह्रै बिरामी भएको थिएँ जन्डिसले। अनि मैले त्यो मेडिकलको थुप्रै औषधि खाएँ, तर पनि निको भएको थिएन। यहाँ आएर म जस निको भएँ। म अहिले पुरै जिरोमा झरेको छ। जस परमेश्वरलाई धन्यवाद भएको होस्।
आमेन। जोरदार ईश्वरलाई ताली दिनु।
पास्टर बुवाले मलाई प्रार्थना गर्नुभयो। मेरो यो हातहरू जिउहरू दुखिराखेको थियो, निको भयो। अनि मेरो छोरीको निम्ति पनि प्रार्थना गरिदिनुहोस्, मेरो छोरी बिरामी छ अरे, अनि उसको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। मेरा नानीहरू, मेरो यो कान्छी छोरीको निम्ति, मेरो श्रीमानको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अनि अब के भएको थाहा छैन। अब मैले एउटा कुरा भन्छु, अर्को कुरा गर्नुहुन्छ उहाँले पनि। अनि अब त्यस्तो नहोस् भनेर प्रार्थना गरिदिनुहोस्। घर परिवारमा मेलमिलाप होस् भनेर प्रार्थना गरिदिनुहोस्। जय मसीह।
जय मसीह। जोरदार।
आमा अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण ख्रिस्टका जनहरूलाई ख्रिस्टीय अभिवादन साथ सबैलाई जय मसीह भन्न चाहन्छु है।
जय मसीह।
हामी चाहिँ यहाँ आएको चाहिँ 6-7 पल्ट नै भइसक्यो होला है। 2 महिना अगाडि चाहिँ डेडलाई चाहिँ एकदमै जन्डिसले चाहिँ एकदमै साह्रो पारेर चाहिँ हामी यहाँ आएको थियौँ सम्पूर्ण परिवार। अनि डेडलाई चाहिँ तपाईँहरूले गवाई सुनिसक्नुभयो होला है। सबै जडीबुटी, डाक्टरको जडीबुटी अनि दबाईहरू अनि घरको त्यो गाउँघरको जडीबुटीहरू सबै हामीले ट्राई गऱ्यौँ र पनि केही पनि हुन सकेन है। अनि यहाँ आयौँ। मैले चाहिँ प्रार्थना गरिरहेको हुन्थेँ जहिले पनि हाम्रो डेडलाई यो जन्डिसबाट छुटकारा दिनुभएको होस् अनि छिटै नै चङ्गाइ हुन सकेको होस् भनेर चाहिँ म डेली निरन्तर प्रार्थना गर्थेँ। अनि एक दिन प्रार्थना गर्दा गर्दै मलाई चाहिँ यस मण्डलीको यहाँ मण्डलीमा चाहिँ यो दर्शन पाएँ भनौँ न। अनि मैले भनेँ मम्मीलाई अनि डेडलाई भनेँ यहाँ चाहिँ हामी जानुपर्छ, यहाँ आयौँ भने चाहिँ मात्र हामी यो तपाईँ चाहिँ यो जन्डिसबाट निको भएर निको हुन्छ, नभए चाहिँ निको हुँदैन भनेर भन्दाखेरि हामी यहाँ आयौँ। परमेश्वरले डेडलाई चाहिँ चङ्गाइदिनु भएको छ है। अहिले चाहिँ उहाँ काम पनि गर्न थाल्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ यस मण्डलीका सम्पूर्ण परिवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है। उहाँहरूले चाहिँ हाम्रो लागि धेरै नै प्रार्थनाहरू हामीलाई प्रार्थनामा सम्झिनु भयो। अनि मेरो जीवनमा पनि परमेश्वरले आश्चर्यको कामहरू गर्नुभएको छ है। मैले चाहिँ ग्रहण गरेको 1 वर्ष भयो। मेरो नाम चाहिँ सन्ध्या चौधरी, अर्पण नाजरेन मण्डलीबाट आएको हो। अनि म चाहिँ मण्डली चाहिँ निरन्तर गइरहेको थिएँ, तर मलाई चाहिँ यसरी बोल्न, प्रार्थनाहरू गर्न अगुवाई हुँदैन थियो है। तर अहिले चाहिँ मैले जे होस् सिक्दैछु, जान्दैछु। यहाँ आएदेखि चाहिँ मलाई प्रार्थना गर्न अगुवाई पनि भइरहेको छ। अहिले म प्रार्थनाहरू पनि गर्दैछु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि फेरि फेरि यहाँ चाहिँ आउन समयहरू, अवसरहरू जुर्न सकेको होस् है। हामी चाहिँ गवाई लिएर अगाडि नै आउने चाहिँ हाम्रो योजना थियो, तर केही केही कुराहरूले चाहिँ बाधाहरू ल्याइराख्ने, अब जस हामीलाई चाहिँ रुकावटहरू ल्याइरहेको थियो। आज चाहिँ हामी यहाँ तपाईँहरूको साथमा हामीले चाहिँ सङ्गति गर्ने मौका पायौँ। अनि फेरि फेरि आउने दिनहरूमा चाहिँ यसरी नै समयहरू जुर्न सकेको होस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।
जोरदार परमेश्वरलाई ताली दिनु।